कसले बुझ्छ मनभित्रको व्यथा, भित्र भित्रै गुम्सिएर बल्झिएको कथा। कसले सुन्छ कसले बुझ्छ मनभित्रको व्यथा, भित्र भित्रै गुम्सिएर बल्झिएको कथा। न दिल खोली हाँस्न मिल्छ, न दिल खोली रुन। साह्रै गाह्रो रहेछ आमा छोरी बुहारी हुन। भए पनि आफ्नो जीवन दुःखको त्यो भारी, सहेर नि मनमा पीडा सधैँ हाँस्छिन् नारी।
यहाँ के हुँदैछ?
हामी यहाँ चिनजान गर्न आएका होइनौँ। खासमा यो केटीको बाले यसको बिहे अरूसँग फिक्स गरिसकेका थिए।
तपाईँ सासू होइन, आमा बनेर सोच्नुहोस्, आफ्नै छोरी सम्झेर सोच्नुहोस्।
भन्दा भने जस्तो हुन्छ। अर्काको घरको विषयमा बढी किन जान्ने भएको, किन बढी बोल्छस्?
बढी बोलेको होइन बुवा।
सुपुष्पाको केही गल्ती छैन। अब घरमा आमा र बहिनी अलि अबुझ छन्, त्यही अबुझ भएर यो सब लफडा भइरहेको।
तेरो बहिनी त त्यस्तो खराब छ जस्तो लाग्दैन मलाई त।
ह्या काजी, त्यस्तो कुरा नगर न, झन् टेन्सन हुन्छ मलाई। जे होला देखा जाएगा।
मेरो एकजना साथीको छोरी बिहे गर्ने बेला भएकी छे, त्यो पनि फुल जस्तै छे, कि त्यतातिर मिलाउने हुन्छ त बाउ?
अब अर्को फुलको बासना छरेर मलाई लोभ्याउने काम नगर बुढा। अब म धेरै लोभिसकेँ, अब म यस्तो लोभिने बेलामा छैन। मलाई मेरो पैसा कुनै हालतमा चाहियो, भन कहिले दिन्छौ?
के भयो काजी, किन आइस? म रक्सी सक्सी खाना छोडिसकेँ।
रक्सी रे? एउटा समाचार सुनाउन आएको। यो समाचार सुनिस् भने तैँले 24 घन्टा रक्सी खान्छस्।
समाचार? कस्तो समाचार? राम्रो कि नराम्रो?
अब राम्रो कि नराम्रो तेरो आँखाले यहाँ छर्लङ्ग आफै हेर। पख है, पक पक पक।
के हो?
जापान लगिदिन्छु भन्दै विभिन्न मानिसहरूसँग रकम उठाई काठमाडौँका अमीर प्रताप बस्नेत यतिबेला फरार भएका छन्। विभिन्न गाउँमा गई जापानको विभिन्न प्रलोभन देखाई रकम उठाई हिँड्नु उनको पेसा नै रहेको जानकारी आएको छ।
डुब्यो होइन त तेरो पैसा? हामीसँग सरसल्लाह नगरिकन तैँले पैसा बुझाएको थिइस् नि, हेर नतिजा हेर हेर।
भाग्यो। अब त जति फोन गरे पनि उठाउँदैन। मजाले ठगेर गयो।
तिमी चिन्ता नगर न सुपुष्पा, म त्यसको घरै पत्ता लगाएर भए पनि सुन भए पनि पैसा त जसरी पनि लिएर आउँछु। 2-3 दिनमा यदि त्यो सम्पर्कमा आएन भने नि म घरै पुगेर भए पनि जे जे सामान पाइन्छ त्यो सबै फिर्ता लिएर आउँछु।
फेरि अर्काको ठाउँमा समस्या पो आउने हो कि? उल्टै तपाईँलाई नै कुटपिट गर्यो भने। होस्, जे हुनु भइहाल्यो, छाडिदिनुहोस्।
कहाँ त्यस्तो भनेर हुन्छ? त्यो तिम्रो आमाको अन्तिम चिनो हो। मैले गरेको गल्ती छ नि, म आफै मिलाउँछु, तिमी चिन्ता नगर।
खै के भएको हो कुन्नी? भइभरको दुःख जति हामीलाई नै आइलाग्नु पर्ने।
जे हुनु भइहाल्यो, यो कुरा चाहिँ घर परिवारले कसैले थाहा नपाउनु ल। तिमी सुत अब बरु।
तँलाई बेसरम, तँलाई कुम्भकर्ण, तँलाई बेरोजगारीको किरा, खाना काल, अनि कुन दिन दशा लाएर मेरो घर जन्म छ यो तँलाई कुलङ्गार, कुलङ्गार।
नमस्कार काका।
नमस्कार।
चिन्नु भएन है क्या काका? तलदेखि माथिसम्म हेर्नुभयो त।
होइन, चिन्न त साह्रै गाह्रो पो भयो त मलाई। साँच्ची बाबु को पर्नुभयो कुन्नी?
ए काका पनि बुढो हुनुभएछ, आफ्नै गाउँठाउँको मान्छे पनि चिन्न छोड्नु भएछ।
बुढै चाहिँ भएको होइन बाबु, त्यसरी बुढो चाहिँ नभने भए हुन्थ्यो। एकछिन है, अलि म सोचेर हेर्छु। ओहो, माझा घरे त्यो शङ्कर बाबु होइन?
बल्ल चिन्नुभयो काका?
अनि शङ्कर बाबु, तिमी त चिन्नै नसक्ने भएछौ। साँच्ची विदेशबाट कहिले आएको?
भर्खर आउँदैछु काका, अब गाउँमा यसो सिमेन्टको घर ठड्यौँ कि भन्ने सोचेर आएको।
ल ल, बाबुले पनि केही न केही गर्छ हौ, प्रगति गरेछौ, खुसी लाग्यो। ल ल ल,
ल हस्, अहिले लाग्छ है त काका। हस्।
हस् हस्।
को रहेछ यो चस्मा सस्मा भिरेर हिरो बनेर आएको छ त। आइया ल, मलाई चाहिँ लातेले किन हान्नु मानि?
सुनिस्, किन हान्नु नि तँलाई लत्ताले? सुनिस् हो, तेरा बाजुलीमा सिमेन्टको घर ठडाउन लाग्छ अरे।
त्यसले सिमेन्टीको घर ठडाएर मलाई के त?
जा न अब त्यही सिमेन्टको घर ठडाउन लाग्छ ठाउँमा इँटा बोक्न जा, बालुवा छान्न जा, अरू बुद्धि के छ र, अरू के काम छ र तेरो?
विदेश जाउँ भनेको फटाले पैसै खाइदियो। खै म त के हो के हो, अभागी हो कि क्या हो, मैले त जे गरे पनि हुँदैन। यो खै कुन जुनीको पाप लागेको हो कि के हो, म त थाहा नै पाउँदिनँ।
आफ्नो पनि बेजतै भइसक्यो यार। यत्रो बडामा लाठे छोरालाई बाउले अझै लात्तीले हान्छन्, कस्तो लाजमर्दो कुरा हो ल भन् त।
अब मेरो चाहिँ कन्सा फलिफाप छ र? अब गाउँमा मलाई सबैले काजी भनेर हुन्छ, आफ्नै घरमा बाउले पाजी भन्छन्, लाज पचाएर हिँड्नु परेछ।
त्यही त, तेरो जस्तै त हो नि मेरो पनि। मलाई त बाउले इँटा बोक्न जा अरे, बालुवा बोक्न जा अरे। अब म बालुवा इँटा बोक्ने जस्तो छु, एउटा काहीँ जागिर खान जा भन्नुपर्छ, यसो केही बिजनेस व्यापार गर भन्नुपर्छ। लास्टै हेर्छन् यार मेरो बाउले यार।
हेर केटाहरूको बिजोग, मान्छेहरू उहाँ चन्द्रमामा पुगिसके, यिनीहरू जहाँको त्यहीँ छन्।
त चाहिँ किन पृथ्वीमा घर ठड्याउन आयो त? चन्द्रमामै गएर ठड्याए भए भइहाल्थ्यो।
हुन त मूर्खको उपचार हुँदैन भन्थे बुढापाकाले, हो रहेछ।
रिसको झोकमा पर्लास् है त, धेरै नगरा।
यहाँ काम नभएर टेन्सन भइरह्यो भने तेरो करङ सरङ गनिदिउँला है। छैन
कमाएर आउँदा पनि इज्जत छैन बा, के साह्रो हो त। झन् केटाहरूलाई पार्टी खुवाउनु पर्यो भनेको तिमीहरूको कुराले पार्टी क्यान्सल भयो।
हे तेरिका मुला, जिस्केको पनि बुझ्दो रहन्छ यसले। हामी जिस्केको है।
हो नि हो नि।
हामी त जिस्किरहन्छौँ।
ल ल ल केटा हो, गइहालौँ, यो शुभ कार्यमा ढिला गर्नु हुँदैन।
त्यही त, टेन्सन पनि भइरहेछ, यसो मुड फ्रेस हुन्छ कि। जाउँ यार।
ल हिँड केटा हो, म भइन्जेल के को टेन्सन तिमीहरूलाई।
त्यही त, ए ल जाउँ होला जाउँ।
जाउँ ल, जाउँ जाउँ जाउँ।
आज चाहिँ भने होइन।
अनि किस्ने, तैँले त बिहे पनि गरिछस्, कहाँबाट पट्टाइस् हौ त्यति राम्री केटी?
हजुर गरियो। पट्याएको पट्याएको होइन के, विश्वास जितेको भन्न, विश्वास जितेको रुमाल हो र पट्याउनलाई।
त्यही त भने यसको नाम त्यतिकै किस्ने भएर मान्छे पनि किस्न जस्तै छ नि यो।
होइन त किन अर्काको डाहा गर्छस् न? तँ नि सक्छस् भने त्यस्तो राम्री केटी पटाएर देखा न।
लु देखा।
केटीको कुरा गरे, यिनीहरूको कुरा मलाई चित्त बुझेन, फेरि पार्टी क्यान्सल होला जस्तो।
हे तेरिका जिस्केको यार, जिस्केको कुरा नै बुझ्दैन यार।
ए भाइ हामी जिस्किरहन्छौँ, हामी जिस्किरहन्छौँ दाइ। ए तेरिका हामी कहिले काहीँ जिस्किन्छ,
के हो के हो यार,
जिस्केको पनि बुझ्दै बुझ्दैन यसले है।
द्याट खत्तम रहेछ मान्छे।
अनि शङ्करे टन्नै कमाएर आए जस्तो जस्तो त।
धेर थोर रमाइलो गर्नलाई पुगेको छ
अनि सिमेन्टीको घर ठडाउँछु भनेर त पुरा मेरो पाउसमा पनि गफ हान्दै रहेछ।
यो गाउँमा। टप गर्छु, टप यो घर।
अब विदेश बसेर टन्न कमाएर आछस् क्यारे, अब केटीको कुरा गर्दै थिइस्, के हो गर्लफ्रेन्ड छ कि खोज्नु पर्ने हो?
विदेशबाट कमाउने भने त यस्तै हो, धेर थोर कमाइयो, तर यो डाँडाबाट सबै देखिने गरी ठुलो घर बनाएपछि मात्र बिहे गर्छु होला हौ केटा।
गरिहालिस् नि, ऊले विदेश जान्छु भनेर तलका मचारमा धन सम्पत्ति सब खोला हालिहाल्यो।
ए त्यो कुरा नगरौँ, बरु म तेरो लागि केटी खोजिदिन्छु है, टेन्सन नगर।
चेस ल
मजा है,
मजै छ, रमाइलो छ।
मिठो रहेछ यो
खाऊ केटा हो,
आज चाहिँ कडा रहेछ। सुल्तान खाएको
खाऊ। अनि केटा हो, के छ त तिमीहरूको भावी योजना?
योजना। योजना
होइन, दुई बोतलै सेन्टी फ्ल्याट भयो क्या हो केटाहरू?
योजना भनेको चाहिँ के हो भन्न केटा पहिले।
योजना ए
त चुला नि। योजना ल, मेरो योजना छ, बिहा गर्ने योजना छ ल।
मेरो त होटल खोल्ने योजना छ नि।
अनि किस्ने तेरो योजना?
ल मेरो चाहिँ विदेश जाने योजना छ।
योजना हुनलाई त खजाना पनि त हुनु पर्यो नि त साथी, अनि पो बन्छ योजना।
हाम्रो योजना सोजना केही पनि छैन हेर शङ्करे, हामी त मजाले खाने हो, चिलमा बस्ने हो, वानली बिन्दास।
अनि बाउले चाहिँ केही भन्दैनन् तँलाई?
बाउले केही लसरपाटो लाउन सके भए पो मलाई केही भन्नु भने, बाउले केही गर्नु सकेको छैन नि मलाई केही भनेर हुन्छ? मलाई त बाउले एउटा सिनको भाजे केही छैन, मलाई गाली गरेर हुन्छ? जस्तो बाउ त्यस्तै छोरो। खाना खाएर के हेरेर मलाई खा भन्छ।
किस्ने तर म एकचोटि शौचालय गएर आएँ।
जाउँ जाउँ जाउँ, मलाई लास्टै अघिदेखि पिसाब लगाइरहेको थियो।
छोड्दैन छोड्दै।
बाउ त महादेव कसले दिएर बर भने जस्तो छन् मेरो बाउ। मेरो बाउको कुरो गरेर के, मलाई त बिन्दास मान्छे हो म। खास गरी भन्ने हो भने होइन, मेरो बाउको अगाडि म त्यस्तो गिरेको छोरा चाहिँ होइन के। बाउ मेरो अगाडि चाहिँ चुक्क पनि बोल्न सक्दैनन् के बुढा। मैले बा भनिदिएपछि बाउ चुप्प भइहाल्छन्, त्यति इमान्दार छोरो हो म। Don't touch me बा भनेर मैले बोल्दै मात्रै बा थुरुरु भएर बाबु त्यस्तो भन्छन्।
के भनिस् रे?
मेरो बाउ
काका?
तेरा ढाड नमाथि कहाँ छोड्छु?
मार्ने भयो बुढाले।
रक्सी ठोकिया छ, कहाँ मरेछ? कहाँ चाहिँ गएछ त्यो बदमास? त्यसलाई भेटु न मात्र, त्यसको ढाड नबाचे त म घर बस्नु छैन। रक्सी घिचिया छ, त्यसका बाजे गाउँतिर अनमरिया छ, कहाँ चाहिँ मर्यो त्यो? यही लट्ठीले ढाड भाँच्न सकिन भने मैले जानेको छु कहाँ चाहिँ मऱ्यो होला, पक्कै यतै आउनुपर्छ, त्यसलाई मैले जानेको छु।
खाएको दुई बोतल रक्सी नै उत्रिने गरी लहटे बुढाले झन्डै मारेको थिएँ। अब यता जाउँ भने बुढो यतै गएको छ, यता जान्छु। केटाहरू पनि कुरिरहेकै होला नि। फेरि गएर अलिकति त थप्नै पर्यो नि, गोटा पुगेको छैन, खाएको जति सबै उत्रिहाल्यो।
काजी आज बुढाले दह्रो कुट्यो होला है। बुढाको रिस पनि एकदमै कडा थियो, हातमा बन्चरो पनि थियो। हाने क्या हो मारे क्या हो, मलाई त एकदम चिन्ता भइरहेको छ त यार।
त्यही त, आनन्दले अर्काको पैसाले मोज मस्ती गरेर खाइरहेको थियो, कहाँबाट टुप्लुक्क टप्केछ नि त्यो अभागी खप्पार यार। एकदम हाम्रो बल्ल बल्ल लाग्ला जस्तो भएको थियो, त्यो पनि सबै उत्रिहाल्यो।
जाउँ, शङ्करे पनि त्यहीँ छ, अलिअलि कोटा पनि पुगेको छैन, कोटा पनि हालौँ जाउँ।
ल जाउँ न त, मलाई पनि पुगेको छैन, अघि नै आधी खाइयो। के तनाव भयो यार, केटा।
केटा ल यो त जिउँदैछ त, मरिसक्यो भन्ने सोचिरह हामीले त, होइन त काजी?
नाम लिया त शैतान हाजिर भने जस्तो टुप्लुक्कै आइपुग्यो।
ट्याक्कै लामै छ,
आयु त लामो रहेछ नि यसको, यो हतपति मर्दैन। लौ बाउको फेला परेछ कि क्या हो केटा?
सकुशलै छ त, घाउचोट कतै लागेको छैन।
स्कुलमा दौड प्रतियोगिता हुँदाखेरि सधैँ प्रथम हुन्थेँ म, तिमीहरूले बिर्स्यौ क्या हो?
ए हो त है।
अनि केटा बाउलाई दौडाएर उतै घरसँग छोडेर आइस् नि।
बाउ थाकिसक्यो केटा हो, अब फर्केर आउँदैनन्, जाउँ ढुक्क भएर।
ल ल जाउँ जाउँ जाउँ,
ल
जाउँ।
स्पोन्सर हराउला फेरि।
ल अब बाउले ल
अब झन् क्या मजा आइरहेको थियो यार, सुड्डो ठ्याक्क आइदिएर। तिमीले मलाई अगाडि भन्नुपर्छ नि यार।
अनि मैले तँलाई यस्तो यस्तो गरेर इसारा गरेर त्यसले बुझ्दै बुझ्दैन है, इसारा त्यत्रो ती बाउ आयो, त्यही भएर त हामी शौचालय गएको नि।
इसारा दिएको हो के?
ल ल जाउँ, अन्त स्पोन्सर भाग्ला फेरि यार।
ए चाँडो चाँडो जाउँ यार, स्पोन्सर भाग्ला।
क्या
चेस।
शङ्कर बाबु,
हजुर काका।
त्यो मेरो कुलङ्गार पतित मेरो छोरो छ नि, छोरो हेमन्ते, त्यो हेमन्तेले यति राम्रो बाउसँग जुवारी खेल्न हुन्छ त? जुवारी खेल्न सक्छ त्यसले?
सक्दैन काका, सक्दैन। बाउ भने त बाउ हो नि काका। तर काका अघि तपाईँले झटारो चाहिँ हान्नु पर्थ्यो क्या त्यसलाई।
हान्ने शङ्कर बाबु यति लखटे भाग्दा भाग्दा कहाँ बिच्क्यो बिच्क्यो, त्यो कहाँ जान्छ? घर आउँदैन। घर त आओस् न शङ्कर बाबु, त्यसपछि त्यसलाई बोकेर खुबै बाउसँग पङ्गा लिने भएको। फेरि चेस
चेस काका।
बाबु ठिक छ,
त चाहिँ बेलैमा लाउनु पर्छ काका, बुझ्नुभयो नि?
लाउँछु, मजाले लाउँछु।
बस्नु केटा एकछिन त यहाँ बस्नुपर्ने।
बस्नु टेन्सन।
ठिक्क अभागी खप्पर भनेको यही हो।
तेरा बाउ मेरा काका काहीँ नभएको जडिया रहेछन्, बुझिस् नि?
त्यही त, हामीलाई चाहिँ उहाँ लखेटेर बुढा त आफै बसेर ड्याममा दिइरहेछन्, मा चढाइरहेछन् तेरो बाउ।
अब के गर्ने त यार?
अब तेरो बाउलाई जसरी भए पनि जुक्ति लाएर यहाँबाट निकाल्नै पर्छ।
तर कसरी?
कसरी भने?
सक्दै सक्दैन नि शङ्कर बाबु, त्यहाँमाथि बाउसँग कम्पिटिसन कहाँबाट सक्नु? सक्छ नि त, सक्दैन नि शङ्कर बाबु।
सक्दैन नि काका, बाउ भने त बाउ हो नि।
बा एकछिन, ल अब हेरौँ कसले बढी रक्सी खाँदो रहेछ, होइन? कम्पिटिसन गर्ने हो।
हिम्मत छ? तपाईँ एकजना, हामी तिन तिनजना।
शङ्कर बाबु मसँग कम्पिटिसन। ल ठिक छ, म एक्लै तिमीहरू तिनजना। ल आओ आओ यहाँ
ल ल आइ
कुर्सी तानेर त्यसले
बस। ल काजी त पनि बस। बा खै त रक्सी?
बाउ छोरा सँगै बसेर कहीँ रक्सी खान्छ?
छिटो रक्सी मगाऊ बुढा।
एकछिन पहन काजी, यो कुर्सी उता लैजा, म उता बस्छु।
किन उता बस्नु?
सँगै खाइँदैन के बाउ छोरा, बस स्वाट।
ए ल ल ल
लग्दै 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 ल।
अब बिस्तारै हिँड्नु।
ए लड्ला नै काका, काका लड्ला नै।
ए बुढो मान्छे।
कम्पिटिसन नसकी लड्दैन नि तेरो बस ल।
ल बस्नु बा।
बस केटा, मिलाएर बस।
ल शङ्करे मगा रक्सी।
रक्सी ल्याइदिनु त ठाउँ होइन काका।
चेस।
हुँदा हुँदा तेरो बाउसँग बसेर रक्सी खाने दिन आयो ठ्याक्क।
शङ्करे यहाँ पनि हाल, सबै हाल, खाने हो, मजाले खाने हो।
त्यति सक्न किस्ने। चारैजना पो ढले, को भन्दा को कम बन्थे, सबै ढले, मैले पो जिते त।
यति बेलासम्म कहाँ हराएको होला त?
यस्तै हो, नखाएपछि लाग्छ, खाएपछि कसको बाउको के लाग्छ। साइली पनि पहिला गए, माइली पनि पहिला गए, साइली र माइली पहिला गएछन् गाउँघरलाई शून्य पारेर,
होइन, के हालत बनाएर आउनु भएको यस्तो?
गाउँघरलाई शून्य पारेर।
बिस्तारै के, आमाले सुन्नुहुन्छ भने, आमाले सुन्नुहुन्छ क्या? अलि बिस्तारै,
आमाले सुने सुनुन्, तर तिमीलाई म एउटा कविता सुनाउँछु ल प्यारी। बोतलको पानीले आँखा सन्काई साउनीले, इज्जत गयो पिउने बानीले।
अलि बिस्तारै बोल्नु न भने।
सुत्नु
सक्या हो कि
साउनी त साह्रै राम्री छ, रक्सी खुवाउँछ। बोतलको पानीले आँखा सन्काई साउनीले।
चुप लागेर सुत्नु अब।
भए पनि आफ्नो जीवन दुःखको त्यो भारी, सहेर नि मनमा पीडा सधैँ हाँस्छिन् नारी। चलाइदिन्छन् घर परिवार सारा संसार आफैले हरी, जिताइदिन्छन् सारा संसार आफैले हरी।